चारवटा अहिले गाडीहरू चाहिँ नियन्त्रणमा लिएका छौँ। अब यो चारवटा मध्ये जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीको सक्रियतामा चाहिँ एउटा बलेरो गाडी नियन्त्रणमा लिएका छौँ हामीले। यो गाडी चाहिँ अब नेपालतर्फ आउँदाखेरि नेपाली नम्बर प्लेट हाल्ने, भारततर्फ चलाउँदाखेरि भारतीय नम्बर प्लेट हालेर चाहिँ चलाएर चाहिँ अब त्यो चोरी निकासी पैठारी गरेर ल्याएको हामीले देखाएका छौँ। त्यसै गरी झापा जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले बिर्तामोडले एउटा एसके नम्बरको गाडी, इन्डियन गाडी समातेको छ। त्यो गाडी पनि उही भारतमै पनि चोरी गरेर यतातिर नेपालतर्फ ल्याएर चाहिँ चलाइरहेको पाएका छौँ भने अर्को दुईवटा कारहरू नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले विभिन्न मितिमा नियन्त्रणमा ल्याएको छ र यी सबै हामीले पक्राउ गरेका नियन्त्रणमा लिएका चारैवटा सवारी साधनहरू चाहिँ हामीले आज भन्सार कार्यालयमा थप अनुसन्धान तथा कार्यको लागि पठाउनेछौँ। र योभन्दा अगाडि पनि हामीले यस्ता गाडीहरू अघिल्ला महिनाहरूमा 8वटा गाडीहरू चाहिँ नियन्त्रण लिएका थियौँ र 6वटा मोटरसाइकलहरू चोरीको सम्बन्धित धनीलाई बुझाइसकेको अवस्था छ भने दुईवटा मोटरसाइकल चोरीको अनुसन्धानको लागि सम्बन्धित शङ्कित व्यक्तिसहित चाहिँ हामीले सम्बन्धित निकायमा चाहिँ मुद्दा चलाउनको लागि चाहिँ अनुसन्धानको लागि हामीले पठाएका छौँ। अब गिरोह नै छ भन्न त हामीहरू सक्दैनौँ होइन। अब यो जम्मै गाडी हामीले भन्सार पनि पठाएको छैन, कुनै गाडीहरू राजस्व अनुसन्धान कार्यालय पनि पठाएका छौँ, किनभने राजस्व नतिरिकन नेपालमा ल्याएको हुनाले गर्दाखेरि राजस्व अनुसन्धान कार्यालयमा पठाइएको हो। अब कतिपय इन्डियन गाडीहरू छन्, अब नेपालमा आएको छ, हामीले भन्सार कार्यालयमा पठाएका छौँ र आज नियन्त्रण लिएको चाहिँ चारवटा चाहिँ हामीले भन्सारमै पठाउँछौँ। अब योभन्दा अगाडि हामीले एउटा गाडी चाहिँ अब बिचमा रिपञ्च गरेको भेटिएको थियो, हामीले यातायात व्यवस्था कार्यालय बिर्तामोड पठाएका थियौँ। र यो चाहिँ अब गिरोह नै अब छ भन्न त सकिँदैन, तर अब पहाडी जिल्लाहरूतिर अथवा तराईका जिल्लाहरूतिर पनि लुकीछिपी यस्ता सवारी साधनहरू चलाएको हामीले पाइरहेका छौँ र अब नियन्त्रणमा पनि हामीले लिइरहेका छौँ। अब पहिले पहिले पनि फेरै नपर्ने भन्ने त होइन, तर अहिले चाहिँ हामीले अलिकति सक्रियता अलिकति बढाएको छौँ र अलिक बढी सवारी साधनहरू फेला परिरहेको अवस्था। अब होला, जस्तै अब भारतमा कसैले एउटाले अब चोरी गरेर नेपालमा गरिसकेपछि अब उताबाट लिएर आउने मान्छेले यहाँ कुनै नेपाली मूलको मान्छेलाई अब उता नेपालतर्फ सञ्चालन गर्न केही रकम लिएर अथवा दिएला, त्यो त अब थप अनुसन्धानबाट हुने कुरा हो। अब हामीले नियन्त्रण लिएको ठाउँमा कतिपय अवस्थामा पार्किङमा भिडिराखेको हुन्छ, त्यो अवस्थामा हामीले अर्को चाबीहरू मिलाएर त्यो चाहिँ ढोकाहरू लकहरू खोलेर अब ल्याइराखेको अवस्था भएको र यहाँ चलाउने मान्छे चाहिँ हामीले नियन्त्रण नलिएको हुनाले गर्दा, फेला नपरेको हुनाले गर्दाखेरि यही हो भनेर चाहिँ भन्न चाहिँ सकिँदैन। तर पक्कै पनि यी सवारी साधनहरू हाम्रो अनुसन्धानबाट अथवा आयात गर्ने कम्पनीको आधारमा अथवा नेपालतर्फ जुन नम्बर प्लेट लगाएको छ त्यो चाहिँ सम्बन्धित यातायात कार्यालयमा सोद्धाखेरि चाहिँ अभिलेखहरू नभेटिएको कारणले गर्दा यो गाडीहरू चाहिँ हामी अब चोरी निकासी पैठारी गरेर ल्याएको हो भन्ने चाहिँ हामी विश्वस्त छौँ। अब यो बिचमा मैले अघि पनि भने यहाँहरूलाई, अब अघिल्लो महिनामा हामीले 7वटा गाडी राजस्व अनुसन्धान कार्यालयमा र भन्सारमा बुझाएका थियौँ। एउटा गाडी हामीले यातायात व्यवस्था कार्यालय इटहरी बुझाएका थियौँ। आज 4वटा गाडीहरू हामीले भन्सार बुझाएको छौँ। जम्मा 12वटा गाडीहरू यो आर्थिक वर्षमा अथवा म आइसकेपछि असोजको महिनाबाट हालसम्म बुझाइसकेको अवस्था छ र 6वटा मोटरसाइकलहरू सम्बन्धित धनीलाई हामीले बुझाएका छौँ भने दुईवटा चाहिँ शङ्कित व्यक्तिसहित फेला परेको हुनाले गर्दाखेरि हामीले अनुसन्धान गर्ने निकायहरूमा चाहिँ पठाएका छौँ। जम्मा 8वटा मोटरसाइकल र 12वटा सवारी साधन चाहिँ हामीले यो आर्थिक वर्षमा म आइकन चाहिँ नियन्त्रणमा लिएका।